माया नदेखिने घरको धुरी देखिने सुन्तलाले छेकिने। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
काम पाइएन डिग्री पास गरेर, भैँसी पालौँ गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका नि यही, मलाई जापान पनि यही। ए लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि यही, मलाई हुस्सी पनि यही। त्यति।
है, मलाई स्वर्ग पनि यही। उहाँ हुनुहुन्छ लोकप्रिय गायक पशुपती शर्माका बुवा अनि मुवा, यहाँलाई स्वागत छ अनि नमस्कार छ।
नमस्कार।
म यति बेला बुवासँग जान्छु। बुवा, पशुपती शर्माको जन्म कति सालमा भएको थियो?
39 साल कार्तिकमा भएको हो।
हजुर
उनी सानैदेखि त गाउँमा नाच्नमा असाध्यै अगाडि उनलाई मन पर्थ्यो।
हजुर।
त्यो मौका हामीले चाहिँ स्वस्थानी हामीले लगाइन्थ्यो। त्यो स्वस्थानी लगाउने मौकामा त नाच्यो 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 गर्थे। र उनी चाहिँ के छ भन्दाखेरिमा सानैदेखि त अलिकति चाहिँ यो गाउनमा नाच्नमा मन पराएका हुन्थे।
मुमा एकदम हँसिलो हुनुहुन्छ। यसो हेर्दाखेरि पशुपती शर्मा भाग्यमानी त्यो अर्थमा रहेछन् कि ठ्याक्कै मम्मीको गोत गएको भएर भाग्यमानी हुन् कि कसो आमा?
भाग्यमानी हो बाबु नि भाग्यमानी, हामी बुवा मम्मी पनि एकदम भाग्यमानी।
पशुपती शर्मा भाग्यमानी कि तपाईँहरू दुईजना उहाँको मुमा बुबा भाग्यमानी?
अब हामी पनि धेरै भाग्यमानी जुन छोराहरूले प्रगति गर्न त पढ्न नि दुःख हुन्छ, गायकार हुन झन् अतिकारै दुःख हुन्छ होइन। दिमाग खियाएर सबै सोचेर यति एक मात्रा गल्ती हुन हुँदैन। त्यस्ता त्यस्ता कुरा देश विदेश मेरा छोरा नगएको कहीँ ठाउँ छैन, नेपाल विदेश होइन। आफ्ना दिमागले आफ्ना गलाले कलाले गर्दा होइन उहाँ बाबुलाई धेरै दुःख भयो। हामी त धेरै भाग्यमानी, मेरा छोरा हाम्रा कोखी कस्तो राम्रो, मेरो कोख कति सफल रहेछ, मेरो कोखीको घाउ, मेरा यस्ता यस्ता छोरा जन्मनु, डक्टर गायकार, अहिले डक्टर र इन्जिनियर बनाउने भने पनि अहिले डक्टर र गायकार बराबर मेरा दुईटा एकै। मलाई अहिले पिर लाग्दैन, चिन्ता केही छैन, हामी धेरै छैन, चिन्ता छैन केही।
चिन्ता छैन केही, मलाई अमेरिका यही, मलाई जापान। छोराको एउटा गीत गाइदिनुहोस् न मम्मी, तपाईँले आफ्नै छोराले गाएको गीत लयमा
आउन्न गीत गाउनु, त्यही मलाई मनपर्ने त्यही गीत हो, तर मेरो ऊ छैन नि त छोराको त्यस्तो गला।
एउटा गीत सुनाउनु। होइन, गला चाहिएन कि आमा, छोराले गाएको गीत तपाईँले गुनगुनाइदिनुहोस् मात्रै
काम पाइएन डिग्री पास गरेर, भैँसी पालौँ गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका नि यही, मलाई जापान पनि यही। ए लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि यही, मलाई हुस्सी पनि यही। त्यति।
है, मलाई स्वर्ग पनि यही। अनि बुवालाई कहिले गीत गुनगुनाउनुहुन्थ्यो? कहिल्यै छोराको एउटा गीत गुनगुनाइदिनुहोस् न बुवा, जुन भयो नि
ए मलाई त नमः शिवाय ओम नमः शिवाय भन्ने मलाई गीत चाहिँ त्यस
नमः शिवाय।
एउटा छोराको गीत शब्द मात्रै भयो भने उच्चारण गरिदिन अनुरोध गरेँ बुवा छोराले, किनभने तपाईँका छोराका गीतहरू देश विदेशमा निकै फेमस अथवा निकै चर्चित छन्। त्यस अर्थमा
होइन, त्यसमा मलाई च्याप्पै चाहिँ गीतमा अहिलेसम्म सुन्दा चाहिँ म खुसी हुन्छु। त्यस्तो किसिमको कण्ठ पार्ने केही गर्ने कुरो मलाई चाहिँ अहिलेसम्म आउँदै आउँदैन सर।
छोराको एउटा गीतको शब्द भयो भने भनिदिनुहोस्,
माया नदेखिने घरको धुरी देखिने सुन्तलाले छेकिने।
यति हो।
यति आउँदैन।
यसलाई लय बनाएर गाउनु बुवा कस्तो हुँदो रहेछ। भजन गाउनुहुन्छ हजुरले?
हजुर, भजन पनि मैले आलिआलि गाउँछु मैले।
भजन गाउनुहुन्छ? भजन भयो भने सुनौ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। कहिले नभुलम, कहिले नभुलम, हातमा काम मुखमा राम, कहिले नभुलम, कहिले नभुलम, कहिले नभुलम, हातमा राम मुखमा काम, कहिले नभुलम।
हिजो छोराको गीतको सुटिङ थियो यही भजनको, त्यो भजनको टुक्का एउटा सुनाइदिनुहोस् न।
हजुर हजुर।
कोटी नमस्कार देउता जति सबैलाई, देउता जति सबैलाई, कोटी नमस्कार देउता जति सबैलाई, देउता जति सबैलाई हरि।
दुई छोरा तीन छोरी अथवा छोरा के भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो त्यति बेला?
ए त्यति बेला के हुन्थ्यो भन्दाखेरिमा अब चाहिँ विश्वनाथ म डाक्टर हुन्थ्यो, म डाक्टर पढ्ने भनेर भन्थेँ। पशुपति त्यो हुँदाखेरिमा इन्जिनियर भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ सोचाइ थियो,
एउटा डाक्टर अर्को इन्जिनियर बनाउने रहर, अनि छोरीहरू?
इन्जिनियर। र छोरीहरूलाई पनि हामीले चाहिँ राम्रो राम्रै किसिमको चाहिँ पढाउनु भनेर मैले तिनटै चार छोरी पाँचवटा मैले बोर्डिङमा पढाएको थिएँ।
हजुर
त्यो मौकामा छोरीहरूमा जेठी छोरी केही समय मामा कहाँ गइन् र अरू दुईवटा छोरी चाहिँ यहीँ चाहिँ बोर्डिङमा पढ्दा पढ्दै त्यत्तिकै चाहिँ अलिकति पढाइमा कसो कसो अब चाहिँ घर कामसाम गर्दा के कसो जति अगाडि छोराहरू अगाडि पढाइमा तगडा हुन्थे, छोरी अलि कमै कमै
हजुर, कमी कमै हुनुभयो।
भएका थिए।
छोरालाई पढाउने छोरीलाई नपढाउने चाहिँ होइन फेरि।
होइन होइन, बराबर थियो।
होइन,
तिनटै तपाईँको छोरीहरू बोर्डिङ पढ्नु भयो?
तिनटै पढ्नुभयो,
ए अहिले उहाँहरू सबैको विवाह भइसकेको छ।
सबैको विवाह भइसक्यो।
अनि पहिला छोरा अथवा छोरी के?
तिनटै छोरी भनेका दुईवटा छोरा,
ए पशुपती शर्मा चाहिँ जेठो छोरा कि कान्छो छोरा?
कान्छा छोरा।
कान्छो छोरा। पशुपती शर्माको बाल्यकाल कस्तो थियो त्यो विषयमा प्रश्न पारिदिनुहोस्।
पशुपती शर्माको बाल्यकाल कस्तो थियो भन्दाखेरिमा म शिक्षामा सुब्बा काम गर्थेँ, स्याङ्जामा शिक्षा कार्यालयमा सुब्बा थिएँ।
हजुर,
त्यो मौकामा चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ बोर्डिङ प्रिन्सिपल मेरा नजिकका साथी पनि हुनुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो तपाईँ छोरा स्कुलमा पनि देखिँदैनन्, तर पढाइका चाहिँ कसरी हो होमवर्कहरू सब तयार हुन्थे, कहीँ बोल्ने ठाउँमा हुनुहुन्थ्यो, स्कुलमा पनि नदेखिने, टाइममा चाहिँ तपाईँको कतिपय गल हुने, तर चाहिँ उनका चाहिँ जति पाठ्यक्रम जति चाहिँ होमवर्क गर्नुपर्ने हो त्यो पुरा हुन्थे। म बोल्न मैले कुनै ठाउँ पनि नपाउने र भनेर भन्थेँ। अनि एकपल्ट के भयो भन्दाखेरिमा 3 कक्षामा हो, पशुपति शर्माले तपाईँको चाहिँ 1 कक्षादेखि 10 कक्षासम्म सबभन्दा बेसी नम्बर ल्याएछन् 3 कक्षामा।
ए हजुर,
अनि त्यो मौका चाहिँ त्रिपाठी चाहिँ प्रिन्सिपल चाहिँ दङ्ग पर्नुभयो, यो अनौठो भयो, यति नम्बर आयो भनेर भन्नुहुन्थ्यो उहाँले। त्यस्तो किसिमको चाहिँ थियो।
कक्षा फड्काले चाहिँ होइन?
कक्षा डाँडको उनीहरूको चाहिँ एक कक्षा फर्काएरै जस्तो लाग्छ, डाँडको फर्काएको हो, पशुपतिको पनि हामीले फर्कायौँ के हो बोर्डिङमा नै
उहाँ ऊ बोर्डिङमै टप भएर कक्षा फर्का।
एक कक्षा फर्काएको हो,
ए कक्षा फड्काएको है।
त्यो 3मा 4 5 त्यस्तै भयो।
अनि यो त्यति बेला छोराले केही उटपट्याङ गरेका, छोरालाई पिटेका, गाली गरेका कुराहरू कतिका छन्? कतिको गाली गर्नु पर्थ्यो?
त्यस्तो किसिमको त्यस्तो कुरो त मसँग त यताउता उनी डराउँथे, त्यस्तो गाली गर्नु पर्दैन थियो। मैले के छ भने अनुशासनमा रहनुपर्छ, नियममा रहनुपर्छ, ठिकसँग पढ्नुपर्छ, पहिला हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर भन्थेँ। त्यस्तो किसिमको केही पनि थिएन। घर टाइममा चाहिँ उठ्ने, टाइममा चाहिँ जे जे काम गर्नुपर्छ मुमुले भनेअनुसार मैले भनेअनुसार उनले काम गर्दथे।
है।
हजुर,
अब हजुरलाई अहिले छोरो कलाकार हुँदा देश विदेशमा चिनिरहँदा डुलिरहँदा अहिले कस्तो फिल हुन्छ?
मलाई जे मैले सोचेको थिएँ, मैले पहिलाभन्दा यो 61-62 सालतिरको त्यो टुरको चाहिँ यो चाहिँ के अरे कार्यक्रम थियो काठमाडौँमा, म त्यहीँ गएको थिएँ।
हजुर हजुर
त्यो राधिका हमालजी पशुपति शर्मा चाहिँ पहिला दोस्रो त्यो कहाँ भएका थिए साथी समूहमा।
हजुर हजुर
अनि त्यहाँदेखि त चाहिँ यिनको प्रतिभा असाध्यै राम्रो मैले माने र मेरो सोचाइभन्दा बेसी उनी अगाडि बढे। अब जति मैले सोचेको थिएँ त्योभन्दा बेसी अहिले के छ भन्दाखेरिमा डाक्टर र पशुपति मैले दुइटै बराबर मान्छु। डाक्टर पनि रेडियोलोजिस्ट जेठा छोरा ती पनि एक नम्बरमै छन् र पशुपति पनि कान्छा पनि तपाईँको चाहिँ आफ्नो चाहिँ गायन क्षेत्रमा एक नम्बरमै छन्।
हजुर
यसमा बहुत म खुसी छु दुवै छोराबाट। हजुर,
हजुर। पशुपती शर्मा गायन क्षेत्रमा लाउँदाखेरि नलाइदिए हुन्थ्यो भन्ने मनमा त आयो होला है सुरुमा?
त्यो मौकामा के थियो भन्दाखेरिमा अलिकति गायन क्षेत्रमा लाउने मान्छेहरू अलिकति जति अनुशासनमा हुनुपर्ने हो त्यो कम हुन्छ कि भन्ने चाहिँ सोचाइले त्यो भनेको हो, नत्र गायन क्षेत्रमा चाहिँ अनुशासनमा ज्यादा ठुलो किसिमले बस्नुपर्ने हुन्छ। अरूमा भन्दा गायन क्षेत्रमा धेरै नै अनुशासन चाहिने जस्तो चाहिँ मलाई लागेर त्यो मैले भन्दा यसो चाहिँ कमसेकम चाहिँ गायन क्षेत्रमा के कसो हुन्छ कि भन्ने किसिमको जस्तो सोचाइ मलाई आउँथ्यो पहिला पहिला, अहिले आउँदैन।
ठिक छ। मैले पशुपति दाईको बारेमा केही सोध्दै हुन्थ्यो जस्तो लाग्छ, मुवा बुवा हुनुहुन्छ अहिले एकै ठाउँमा। पशुपति छोराको बारेमा अनौठो घटना अथवा छोराले गरेको कामप्रति केही सोच्दै हुन्छ, यो कुरा भन्न मन लागेको भन्ने कुराहरू केही छ?
ए मैले त छोराले जुन अहिले जुन किसिमले काम अगाडि बढिरहेका छन् त्यसमा त अब यति राम्रो किसिमको जुन किसिमको चाहिँ जति मैले सोचेको छु त्योभन्दा बेसी भएको हुँदाखेरिमा अब त्यसमा म बहुत प्रसन्न छु। मैले त्योभन्दा बेसी भन्नुपर्ने ठाउँको मैले केही पनि देख्दिनँ।
अन्तिममा के भन्न चाहनुहुन्छ मम्मी यो समय संवादको लागि?
हाम्रा कलाकार बाबु नाम
युवराज भण्डारी।
युवराज बाबुलाई धेरै धेरै धन्यवाद, धेरै धेरै खुसी लाग्यो। मेरा छोराका साथीहरू यस्ता यस्ता भाइ छोराहरूसँग बोल्न पाउँदा धेरै खुसी लाग्यो, गौरव लाग्यो। धेरै धेरै हामी खुसी छौँ। फेरि फेरि पनि बोल्न यस्तो
छोराको कुरा गर्दा अलिकति आँखा रसाए जस्तो लाग्यो नि हो?
आँखा पहिलाको सम्झँदा अलिकति आफूलाई दुःख थिए।
पहिला निकै दुःख थियो कि आमा?
अब दुःख सुख भन्ने त अब पाँचवटा
छोराछोरीहरू पाल्नको लागि सङ्घर्ष धेरै गर्नु पर्यो के हो?
हामी किसानी हो, हामीले अब बेसार खा इज्जत जान्छ भन्ने, तेल बेसाउने होइन, भैँसी पालेर घिउ खाने हो। कोदो मकै धान रोपेर भात कोदो मकै घरै खाने हो। हामीले खेती लगाउने, छोराछोरी नि ज्ञानी थिए हाम्रा, त नचाहिने कुरो बोल्ने हिँड्ने केही गर्दैन ते भनेको मान्थे, दिएको खान्थे, एकदम ठिक थिए। हामी त्यस्तो दुःख होइन किसानी। हाम्रा बाबा मम्मीहरूले हजुरबुवा हजुरआमाहरूले हामीलाई त्यही किसानी काम गरेर हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। मैले पनि 4-5 कक्षा पढेको हो। अनि छोरीलाई पढाउने जमाना थिएन, हामीले घाँसै काट्यौँ, दाइ भाइ कमाउने पढ्ने भयो। अब बिहा 12 वर्ष दिनुभयो,